नेपाली सेनाको सुरक्षामा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर जलेर नष्ट भइसकेका कारणले गर्दा सरकारसँग डेराको व्यवस्था गरिदिन अनुरोध गर्नुभएछ। तपाईँलाई म एउटा सल्लाह दिन्छु पूर्व प्रधानमन्त्रीज्यू, झापामा घर छ, वृद्ध बुवा हुनुहुन्छ, तपाईँको बुवाकै अनुहार हेरेर भए पनि त्यहाँ युवाहरूले तपाईँको घर जलाएका छैनन्, पूर्णतया तपाईँको घर जलेको छैन। यसो गर्नुहोस्, अब झापातिर लाग्नुहोस्, बुढेसकालमा बुवाको सेवा गर्नुहोस्, मजाले आफ्नो पुर्ख्यौली घरमा बस्नुहोस्। कानुनबाट बचिहाल्नुभयो, कुनै पनि भ्रष्टाचारका मुद्दा लागेनन्, राम्रै भयो भने जिन्दगी आफू जन्मेकै घरमा राम्रैसँग गुजार्नुहोस्, बिताउनुहोस्। होइन, अब यो यसअघि गरेका आफ्ना केही कर्तुतहरूले गर्दाखेरि जीवनको उत्तरार्धमा पनि दुःख पाउनु लेखेको रहेछ भने जसलाई तपाईँहरूले भित्र पठाउनु भएको थियो उनीहरूसँगै सङ्गत गर्न फेरि दिल्ली बजार कारागार, नखु कारागार जिन्दाबाद। समय सबैको आउँछ, एकचोटि पालो फर्केर आउँछ भनेर भनिन्थ्यो क्या। आज आएर मलाई त्यो कुरामा साँच्चै हो, एकचोटि सबैको पालो आउँदो रहेछ भन्ने कुरामा चाहिँ विश्वास लागिरहेको छ। कुनै बेला रवि लामिछानेलाई आफ्नो छोरा जसरी च्यापेर हिँड्नुभएको तपाईँले रवि लामिछाने निकै निर्दोष मान्छे, उसको कतै पनि संलग्नता छैन भनेर संसदमै डिफेन्स गर्दै हिँड्नुभएको तपाईँले केही समय पछाडि रवि लामिछानेलाई एउटा सहकारी ठग, त्यो चोर, त्यो फटा, मलाई पनि गुमराहमा राख्यो यताउति भन्दै तपाईँले एकदमै धेरै हदैसम्मको गर्नुभएको थियो। अब अहिले हेर्नुहोस् त, समय कति परिवर्तनशील रहेछ। हुँदा खाँदाको तपाईँको कुर्सी मात्र खोसिएन, तपाईँको घर समेत जलेर नष्ट भयो। तपाईँलाई अहिले साथ दिने मान्छे आजभोलि अलिअलि तपाईँका कार्यकर्ता जुर्मुराउँदैछन्, नत्र त्यो दिन तपाईँलाई साथ दिने एउटा किरा कमिला पनि आएन। जिन्दगीका यतिका वर्षसम्म तपाईँका 7-8 लाख कार्यकर्ताले के दियो त तपाईँलाई त्यो दिन? कोही तपाईँलाई जोगाउन आयो, कोही तपाईँलाई पहरा दिन आयो? अन्ततः नेपाली सेना जो सदैव सम्मानको लायक हुन्छ, तपाईँलाई एउटा देशको अभिभावकका हैसियतले तपाईँको सम्मान गर्न, तपाईँलाई जोगाउन नेपाली सेना आयो। नेपाली सेनाले तपाईँलाई आजसम्म जोगाइरहेको छ। अझै पनि तपाईँका कार्यकर्ताहरू, अझ विशेष गरी भन्नुपर्दा महेश बस्नेत जस्ता कार्यकर्ताहरू बाहिर खुल्लेआम शिर ठाडो गरेर हिँडिरहेका छन्। लाज लाग्नु पर्थ्यो। त्यो दिन एउटा भूमिगत जिन्दगी बिताएर, केही दिन भूमिगत जिन्दगी जिएर अहिले फेरि जुर्मुराउनु, केही समय चुप्प लाग्नुपर्ने, केही समय साइलेन्ट बस्नुपर्ने, जनताले मागिहाले, जनताले बोलाइहाले, तपाईँले आउनै पर्यो भनिहाले फर्किनु पर्ने। जस्तो राजा ज्ञानेन्द्रले जसरी राजगद्दी छोड्दाखेरि जानुभएको थियो, कहिले त्यसपछि राजनीतिका कुरा गर्नु भएन, बिस्तारै उहाँको माग बढिरहेको छ। अहिले बिस्तारै जनताले नै तपाईँ आउनु पर्यो भनिरहेका छन्। तपाईँले राम्रो गर्नुभएको थियो, तपाईँमाथि जनताको विश्वास थियो भने भन्थ्यो होला कुनै दिन त्यसै गरी, नत्र चुपचाप लाएर बस्नुपर्ने। तपाईँ त कुर्सीबाट गलत्याएर निकालेर तपाईँका घरहरू समेत जलाएर धपाइएका नेताहरू, धपाइएका सम्मानित पदमा बसेका व्यक्तित्वहरू हो नि त। अब तपाईँलाई फेरि फर्केर आउने नैतिकता त म देख्दैन। त्यसैले झापामा तपाईँको घर छँदैछ, पूर्ण रूपमा जलेर नष्ट भएको छैन भन्ने सुनेको छु। जलेकै भए पनि त्यहाँ बनाउनलाई, त्यहाँ पुनर्निर्माण गर्नलाई खासै फरक पर्दैन। तपाईँको बुवाले नै त्यो पुनर्निर्माण गरेर तपाईँलाई त्यहाँ राख्न सक्नुहुन्छ। तपाईँको बुवाको कारणले गर्दा, तपाईँको बुवाको अनुहार हेरेर त्यहाँ बाहिर गएका मान्छेहरूले चाहिँ भित्रबाट बुवाले बिन्ती जोडेको देखेर फर्किनु भएको थियो। त्यसैले अब तपाईँको यो जिन्दगीको उत्तरार्धमा तपाईँको श्रीमती हुनुहुन्छ, बुवासँग बसेर सुखका दिन बिताउनुहोस्, नलाग्नुहोस् यो राजनीतिमा। जिन्दगीमा यतिका वर्ष राजनीति गर्नुभयो, यतिका वर्ष जेल बस्नुभयो, अन्त्यमा अहिले आएर इभन किडनी समेत फेरिसकी यो अवस्थामा आएर तपाईँले अपमानित हुनु रहेछ। अब कता कता अहिले त नकारात्मक सोच पनि आउँछ होला दिमागमा, किडनी नै नफेरेको भए हुन्थ्यो भन्ने पनि लाग्छ होला, किनभने यो लेभलको अपमान सहनु पर्दा अन्तर्राष्ट्रिय जगतमा, सारा अन्तर्राष्ट्रिय जगतमा, विश्वमा भएभरका देशमा तपाईँको बारेमा यतिसम्म नकारात्मक समाचारहरू फैलाइए, त्यसबाट एउटा के भन्ने भूमिगत जिन्दगी जस्तो बनाएर भाग्न पर्यो। त्यसैले यो राजनीतिमा फेरि जुर्मुराउँदै गरेका तपाईँका कार्यकर्ताहरूलाई राम्रो सल्लाह दिनुहोला, राम्रो सुझाव दिनुहोला, केही वर्ष चुप लाएर बस्नु भन्नुहोला। जेनजी युवाहरूले प्रतिनिधित्व गरेका, जेनजी युवाहरूको प्रतिनिधित्व गरेका र जेनजी युवाहरूले छानेका, विश्वास गरेकाहरूलाई केही समय काम गर्न दिनुहोस्। कस्तो काम गर्नुहुन्छ, तपाईँको भन्दा पनि रोस्ट काम गर्नुभयो, तपाईँको भन्दा पनि खतम काम गर्नुभयो भने फेरि तपाईँलाई जनताले सम्झिहाल्छ नि, नत्र तपाईँ केही समय आराम नै गर्नुहोस्। मेरो तपाईँलाई यो एकदमै उपयुक्त सल्लाह हो।